माइली आमाको घरमा चाहिँ अब योचोटि पनि एकदमै ठुलो घटना घटेको छ।
बस्यौ जस्तो
भेटिनु पर्छ सुरुमा। बगाएकै देखेरहेछन्।
यिनीहरू त भागेर बाँचेको छन् त।
5जना मान्छेको लापत्ता छ, कता छन् कता।
यस्तो भाग भन्दा भन्दा चाहिँ पहाडै आएर पुग्दो रहेछ कि।
के हेर्नुहोस्, खोजी कार्य चालु छ।
बारी आएर मारे नि साथी।
मुटु फुटी मन भाँची झर्छु होला।
Hello everyone, welcome back to our YouTube channel guys. हेर्नुहोस् न मौसमले कस्तो गरिरहेको छ। हाम्रो त्यो जुन सुट थियो, सुट पनि 3-4 दिनदेखि बन्दका बन्द छ के। हामीले न सुट गर्न पाएको छौँ, न भिडियो बनाउन पाएको छौँ, न केही गर्न पाएको छौँ, न केही गर्न पाएको छौँ के। यस्तो हैरान भएको छ साथीहरू। पानी पनि यस्तो परिरहेको छ ननस्टप। मेरो बर्थडेदेखि पानी पर्न लागेको साथीहरू, अहिलेसम्म पानी परेको परै छ के। यति झ्याउ बनाएको छ, यति झ्याउ बनाएको छ, कुरै छोडिदिनु होइन। सो अहिले चाहिँ यतातिर कुनै कुनै खोलाहरूमा चाहिँ एकदमै बढी मात्रामा पानी आएको छ भनेर चाहिँ हामी चाहिँ हेर्न जाँदैछौँ होइन। अब let's see कतिको पानी आएको छ, कस्तो पानी आएको छ साथीहरू, त्यो त त्यहीँ गएर हेरेपछि मात्रै थाहा हुन्छ होइन। जे होस् मान्छेहरूले अलिअलि भनेअनुसार चाहिँ पानी चाहिँ उल्कै आएको छ अरे। इभन हामीहरू जुन ठाउँमा पहिला घुम्न गएको थियौँ, राप्ती भन्ने ठाउँमा, हाम्रो गाउँतिर उतातिर ठाउँतिर, त्यतातिर पनि एकदमै ठुलो मात्रामा पानी आएको छ अरे होइन। इभन यहाँ पनि पानी त्यस्तै नै आएको छ अरे। अब let's see पानी कतिको आएको छ, खोलामा के आएको छ, कस्तो आएको छ साथीहरू, हामी चाहिँ त्यो हेर्नको लागि जाँदैछौँ।
खानाको खोजीमा छौँ साथीहरू। यस्तो पानी परिरह, यिनीहरूलाई पनि भोक लाग्यो होला होइन, कस्तो उभिरह बिचरा, ठिक लाग्छ। गए, आऊ गयो। ऊ अहिले त कहाँ माथि बस्यो बेबी?
माछा बगाल न बगाल,
ए बगाले आखान त कहाँबाट आएछन् बाबा धेरै बाँदर?
माथिबाट आयो।
के लाग्यो कि यस्तो बर्खा के लाग्यो साथीहरू? यो बर्खा त साउनमा पो सर्यो त गाँठे। मौसम परिवर्तन।
त्यत्रो अस्ति अस्तिको दिनहरूमा कति मजाले सुट गरिरहेको थियौँ है।
अनि
फाइनली साथीहरू अटो चाहिँ आएको अवस्था। आमामा गाह्रो छ नि हो, पानीले हैरान बनायो कि। दौ दौ अटो चाहिँ आइसकेको छ। अब चाहिँ म अटोमा गएर बसिहाल्नु पर्यो। आम्मा ढिलो आउनुभयो त।
म त माथि पुगेँ नि उहाँ आरामिलमा।
हो र। ल यता हेर्न जाने टोलीहरू। आम्मा ल यतिकै राख।
ल
बढेछ त,
खै बढेछ कि के भए।
गर्दै त
उड्यो त हिजो त उड्यो थियो।
ल है साथीहरू, आइयो आइयो आफ्नो गन्तव्यमा चाहिँ आइयो। पानी कतिको छ भन्ने कुरा हो है साथीहरू। अहिले त झन् कति ठुलो पानी पऱ्यो क्या, एकछिन रोकियो भने हुन्थ्यो नि यो पानी। वाह, टोलीहरू रुचिरहन्, म चाहिँ छाता ओरिरहेको छु है साथीहरू। मोबाइल समाते त चाहियो त एकजना। जाम जाम, गाह्रो छ हो मान्छेको जातलाई, जे कुरा नि ओभरै भइदिन्छ। अनि ठिक्क लेभलको चाहिने मात्रामा भए पो सजिलो हुने हो त साथीहरू होइन। चाहिने भन्दा बढी भएपछि के गर्ने, आत्तिनु पर्यो। त्यसपछि त पानी चाहिँ हिजोको भन्दा आज घटेको छ भनेर भन्दै थिए टोलीहरूले। अब ल हेर्नु साथीहरू पानी, आमामामा नि पानी हेरौँ त साथीहरू। ओ my God, बाढी आएर मारे नि साथी, बाढी आएर मार्यो। हे भगवान, आमामामा नि अझै घटेको रहेछ। ऊ माथि माथिसम्म आएको रहेछ साथीहरू, घटेको रहेछ। हिजो साँझ आएको थियो अरे क्या खतरा, आज चाहिँ अलि घटेछ। जाडो भइरहेको, छाता ओढ्दा त जाडो भएको मलाई यहाँ। अबे तल हेर्दा त डरै लाग्ने, चक्करै लाग्ने भाइ। कस्तो लागिरहेछ त, कस्तो लागिरहेछ?
बवाल बवाल, आमामामामामामामा बाढी पहिरो नै उर्लियो नि साथीहरू। ल हेर्नु त यो, बाप रे बाप, गाह्रो छ। जाडो पनि त्यस्तै भयो, के रहर होला यो।
घर बस्दा बस्दा बोरा भइसक्यो यार, 4 दिन भइसक्यो साथीहरू पानी पर्न लाग्यो। अनि आउनु त परिहाल्यो नि। हेर्नु त यो नजारा, ओ my God, के भयो?
दामी छ
जाडो भएर हैरान छ यहाँ फेरि साथीहरू, जाडो भएर हैरान भएर उता हेर्नु यहाँ पारा खतम छ पारा।
बढी होइन बाबु, अब त जाडो नमान्नु पर्ने त, यस्तो यङ हुनुहुन्छ।
बाबाले जाडो मान्ने होइन र, बाबाले हो त जाडो मान्ने त।
त नि यस्तो यङ हुनुहुन्छ।
उता हेर्नु साथीहरू, काम छैन साथीहरू गडेसको सबै फोक्सो कलेजो सब कुहिसकेको छ कि भित्र।
खबरदार, म अब यसै हुन्छ उसै हुन्छ यहाँ जाँदैछु।
ल आउनु।
होइन बाबा, होइन होइन होइन, जाने होइन बाबा, बाबा बाबा यहाँ के बाबा, ओहो बाबा त्यस्तो गर्ने होइन।
किन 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 वा बताउनु।
ला तपाईँलाई के पिर परेर यस्तो?
पर्नु पिर पर्यो, खानु खाए नखानु खाए, लास्टमा केही छैन। अब
बेबी बेबी मेरो बुढोलाई फेरि कहाँ फाल्दै भन्नु होला उता मम्मीले, गाह्रो छ नि फेरि हामीलाई त।
होइन बाबा, होइन होइन होइन, अँ त नि
ल जाम छिटो, यहाँ बिचमा नउभिउँ न, पुल भाँच्यो भने।
आउँदैन।
यहाँबाट
उही जामै पुल भाँच्यो भने अहिले मलाई डर लाग्छ कि मलाई त।
यस्तो पारेँ टक्क यहाँ
त्यही पनि यहाँ तल तल उसले खाइदिएर पानीले खाइदिएर भाँचिन्छ नि त नि पुल।
केलाई
ल हेर्नु साथीहरू, यो आधाको आधा छ यो पुल, यो पुल कहिले बनी भ्याउने हो? पुल नबन्दा यहाँ बाढी पहिरो लैदिएला जस्तो भइसक्यो यहाँ अवस्था। लौ त साथीहरू, घर पनि आइयो, पुल पनि हेरियो, घर आउने पालो पानी पनि अहिले सिमसिम सिम पर्यो। त्यति बेला कति ठुलो पानी परेको साथीहरू, बिचरा सबजना टोलीहरू रुचे, म पनि अलिअलि रुचेछु, कपडा सपडा फेर्नुपर्ने हुन्छ। अनि अब खोला चाहिँ त्यस्तो सोचेको जस्तो चाहिँ ठुलो मानेनौँ, हिजो साँझ चाहिँ ठुलो थियो अरे, अहिले अलिक घटेको अरे। अब खै अब अरू अरू अब जुन जुन होचो होचो ठाउँ छ नि त, त्यो होचो होचो ठाउँतिर चाहिँ क्षति गरेको छ अरे पसेर खोला। अब यहाँ चाहिँ अलि अर्को थियो नि त, त्यही भएर त्यस्तो केही पनि गरेन। अब यस्तै हो साथीहरू, यो अब अस्तिसम्म पानी परेन भनेर गुनासो थियो, अहिले अब एक्कासी पानी बद्रान्तै परेको परे परेको परे, यही बाढी पहिरो ल्याउनुको लागि यो साथीहरू पानी परेको होइन। हाम्रो अब यता कोहीपुर नेपालगञ्जतिर जाने त्यो बाटो पनि एकदम धेरै बाटोमा पुरै पानी आएर यस्तो बिजोग भएको छ साथीहरू, खतम भएको छ उता खजुरातिरको बाटोहरू होइन। अब त्यही भएर चाहिँ हामी पनि अब यो पानीले गर्दा काम पनि रोकिरहेको छ, घर जाम कि भन्ने सोचिरहेको छौँ। फेरि अब बाटोहरू ठाउँ ठाउँमा बिग्रेर खत्तम भएको छ पानीले गर्दाखेरि, के गर्ने के गर्ने भनेर दोधार दोधार दोधारमा बसिरहेको छौँ साथीहरू। अब
जोइ छोराछोरी
सबै भनेको तिनजना त्यो भयो, रामुको बुढी चारजना। अब कि तिनीहरूलाई नरेन्द्र भाग भाग नभने भइदिए भए ल कतै गहन कि भन्ने कुरा हुन्थ्यो। भाग भन्दा भन्दा आएर
त्यो धराली भन्ने गाउँमा होइन,
अब चण्डीगढको के नाम भने त्यहाँको, यस्तो भाग भन्दा भन्दा चाहिँ पहाडै आएर पुग्दो रहेछ कि पुरै।
चण्डीगढ होइन यार।
अन्त गयो भने भेटिहाल्छ नि त अहिलेसम्म।
सो साथीहरू, अघिको अलिकति सानो क्लिप चाहिँ हजुरहरूले देख्नुभयो होला होइन। हामी चाहिँ माइली आमाको घरमा थियौँ। माइली आमाको घरमा चाहिँ अब योचोटि पनि एकदमै ठुलो घटना घटेको छ साथीहरू होइन। माइली आमाको घरमा घटेपछि अब हाम्रो बाबा घरमा सबै घरमा भइहाल्यो होइन। हाम्रो बाबाको माइला दाई हुनुहुन्छ नि त उहाँ। अब घटना चाहिँ के छ भने साथीहरू होइन, माइला बाको जेठो छोरा बुहारी अनि नाति, 2 वर्षको नाति, उहाँहरू चाहिँ इन्डिया हुनुहुन्थ्यो। इन्डिया कुन ठाउँमा अरे बाबु? ए चण्डीगढ, इन्डिया चण्डीगढमा हुनुहुन्थ्यो होइन। अनि त्यहाँ काम गर्ने अवस्थामा चाहिँ उहाँहरू अलि यस्तै डाँडा काँडा भएको ठाउँहरूमा चाहिँ बाटो बनाउने ठाउँमा चाहिँ काममा जानुभएको रहेछ। अनि एक्कासी आज बिहान 8 बजे पहिरो आएछ र पहिरोले सबैजनालाई पुरेछ साथीहरू त्यहाँ होइन। माइला बाको जेठो छोरा, बुढी अनि एउटा 2 वर्षको नाति, सानो बच्चा।
2 वर्ष पुगे छैन, अब पुग्छ दसैँमा।
अनि 2 वर्ष अब यही भदौ असोजमा पुग्ने रहेछ होइन सानो बच्चा साथीहरू। अघि भर्खरै बिहान त्यो खबर आयो, खबर आइसकेपछि अब होइन होला जस्तो भएर चाहिँ हामी यताउता सरसल्लाह गरिरहेको थियौँ, सबैजना बसिरहेको थियौँ होइन। अनि हो नै रहेछ, प्रत्यक्ष देख्ने मान्छे हुनुहुन्छ नि त, उहाँहरूले फोन गर्नुभयो, भिडियोहरू पनि पठाउनु भयो होइन। यो भिडियो पनि हेर्नुहोस् हजुरहरूले,
ए यस्तो भएको छ, यो पुरै फाटेर यो डेराहरू यहाँ यस्तो समतरमा थियो। यो हेर एक्कासी आएर यो पत्थर हेर यत्र यत्र पत्थर आने यो माथिबाट बादल फाटेको पुरै यस्तो भयो। यो एक्कासी बादल फाटेको चाहिँ यस्तो भयो। यो पुरै मान्छे कता गयो कता, 5जना मान्छेको लापत्ता छ, कता हन् कता, अब कहाँ बाँच्यो होला र कता लग्यो। यही हेर्नुहोस् खोजी कार्य जारी छ। अब यहाँ लास्ट यही विकल्प छ हामीसँग। अब हामीले खोज्ने भनेको गर्ने भनेको यही हो। अब हामीले खोज्न लाग्यौँ यसरी खनेर अब मिले ठिकै छ। अरू नदी सदी हेर्ने यही हो माथिबाट ल्याएको यही। अरे यार खन खन केटा ठाउँ ठाउँमा सबल हान हो, त्यस्तै घच्च घच्च हान माटो त्यही त यहाँ सबल यसरी हान्न सबल ठाउँ ठाउँमा कोहीले खन यसो यताउता खन हो, त्यतातिर हेर खने पुरै खन हो त्यहाँ माटो। कोहीले यता सबल हानो हान सबल हान हो, त्यस्तै हान यताउता। अब यही दलदलामा खनौँ के अरे हेरौँ यताउता। अब सबल मेसैसँग हान के अरे। अब यो नदी त यही हो। यो।
देख्नु भएन साथीहरू। यो भिडियो पनि त्यहाँको नै हो, त्यो पहिरो आएको, त्यो पहिरोको तल चाहिँ अब पुरिनु भयो सबैजना भनेर चाहिँ उहाँ सबैजनाले भन्नुभयो होइन। पुरिन चाहिँ कतिजना, 5जना भन्ने खबर छ अहिलेसम्म चाहिँ। अब कतिजना हो के हो अझै खुलेको छैन साथीहरू होइन। यस्तो दुखद खबर आयो कि आज अब के भन्ने के भन्ने भयो कि हामी त।
त्यही भएर चाहिँ साथीहरू आज चाहिँ हामीले धेरै कुराहरू बनाएको छैनौँ भिडियोमा होइन। अनि माइला बा माइली आमाहरूसँग जाँदै बस्दै आउँदै गरिरहेको छौँ होइन। त्यहाँ जति पनि मान्छेहरू देख्नु भएको थियो उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ बाँचेको छैन है भन्ने चाहिँ कुराकानी छ होइन। अब let's see हेरौँ कस्तो छ के छ। अब एक दुई दिनमा त खबर आइहाल्छ सबै कुराहरू। अब त्यही भएर चाहिँ उता माइली आमाहरूको कन्डिसन एकदमै नाजुक छ, किनकि जेठो छोरा हो नि त माइली आमाहरूको, जे जस्तो भए पनि माया त लागिहाल्छ नि त, एउटा आमा बाउ हो नि त। त्यही भएर चाहिँ हामी चाहिँ फेरि अहिले खानासाना खाएर फेरि माइली आमा माइला बाहरूको घरमा जाँदैछौँ बस्नुको लागि। एकछिन बस्छौँ साथीहरू। अब के गर्ने, अब दुखारीलाई दुःख आउँछ भन्छ नि, अब यस्तै हो कि। अब बिचरा अब भर्खरै अब अस्ति त्यस्तो भएको थियो, फेरि अहिले यस्तो भइहाल्यो।
अनि बिचरा ल हेर्नु फेरि पानी पनि रोकिरहेको छ आज फेरि। अब अघि भर्खर त्यस्तो नराम्रो खबर आयो साथीहरू, हामी त के बोल्ने के बोल्ने भयौँ। अब सानो अब अपडेटको रूपमा चाहिँ हजुरहरूलाई हामीले यो कुराहरू सेयर गरेको छौँ। माइला घरमा चाहिँ सबै आफ्नो मान्छेहरू आउँदै जाँदै अब कुरा बुझ्दै आउँदै जाँदै गरिराख्नु भएको छ। अहिले पनि हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ होला। अब हामी पनि जान्छौँ एकछिन बसेर यताउता, त्यही त हो नि साथीहरू, अरू के नै भन्ने शब्दै हुन्न कि यस्तो बेलामा त। हेर्नु नि यहाँ साथीहरू, यहाँ एकदम हैरान छ हाम्रो माइली आमाको।
केही भएको छैन कि माइलामा, त्यसो नभन्नु त। त्यसो हालमा पनि उहाँबाट आएर नाटक गर्नु भएको मान्छेले कुरा बुझेन त्यति।
को यो साइली आमाको नि हो थोपेको फेरि यसमै अलिअलि सान्त्वना दिने होइन, फेरि रुन लगाइहाल्ने सँगसँगै।
बुझे होइन, नरौ त्यसो दिदी नरौ, जेठानीलाई फकाउ विचार गर्छ। एक त दिदीकी छोरी पनि हो यो, मेरो देउरानी जेठानी भयो, यतिसम्म बस्यौ जस्तो गर्नुपर्छ र कुरा बुझ्नुपर्छ।
भेटिनु पर्छ पहिला सुरुमा।
मान्छे लगाएको छ बोल्ने भानुले खोज्न पठाएको अरे के मान्छे।
तपाईँ झन् यस्तो दबाई खाने मान्छे झन् यसरी उ गर्नुभयो भने यत्रो कहिले हो के हो, झन् कमजोर भइन्छ माइली आमा। भात खानुभयो चुप्प लाएर बस्नु, आफू पनि त अलिकति फुर्तिलो हुनुपर्छ त माइली आमा।
52 किलोमिटर भनेको त यार बहुत।
यहाँदेखि सर्लाकनी नेपाललाई भन्दा।
ल त साथीहरू, त्यहाँ चाहिँ अब हामी हिजो रातिसम्म बस्यौँ होइन। रातिसम्म बसिसकेपछि अलिअलि क्लिप त मैले हजुरहरूलाई देखाएँ हिजोको होइन। अब धेरै क्लिपहरू त्यहाँ भिडियो गर्न पनि सकेन साथीहरू मैले है। अब त्यो सिचुएसन नै कस्तो कस्तो भइरहेको थियो कि साथीहरू त्यहाँ होइन। अनि त्यो भएर चाहिँ रातिसम्म बस्यौँ, 12 बजीसम्म बस्यौँ क्या हो। अनि त्यसपछि कुरासुरा भयो साथीहरू। अनि आज चाहिँ फाइनली जाँदै हुनुहुन्छ घरको मान्छेहरू, उहाँ जानु पऱ्यो नि त बुझ्नको लागि, त्यो भएर चाहिँ जाँदै हुनुहुन्छ साथीहरू। अब दुईजना को जानुहुन्छ अब सल्लाह गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ त्यहाँ माइली आमाको घरमा पत्रकारहरू पनि आउनुभएको छ। अब यस्तो न्युजहरू सुनिसकेपछि अब त्यही भएर चाहिँ पत्रकार पनि आउनु भएको छ, उहाँ चाहिँ अहिले भिडियोहरू गराउँदै हुनुहुन्छ। अनि हामी यतातिर अब मैले त्यो अस्ति हाम्रो उताको कार्यक्रमको लागि यहाँ लुगा सिलाउनु दिएको थिएँ नि त दिदीकोमा, लुगा लिन पनि आएको छु। अनि दिदीले खानाको लागि इन्भाइट पनि गर्नुभएको थियो, अस्तिको चोटि पनि खाना खान बोलाइराख्नु भएको थियो। हाम्रो केही केही कुराहरूले गर्दाखेरि हामी आउन नि पाएनौँ, योचोटि त अब जसरी भए पनि आउनु है भनेर भनिराख्नु भएको थियो बिचरा दिदीले अस्ति नैबाट। त्यो भएर चाहिँ हामी खाना खानको लागि अनि लुगाहरू पनि लिएर जानको लागि आएको छौँ साथीहरू। गणेश चाहिँ खाना खाएर घर गइसकेको छ। अब हामी पनि यहाँबाट खानासाना खाएर लुगाहरू लिएर घर जानुपर्ने हुन्छ। अब घरमा पनि उहाँ हत्ते छ फेरि, अब आमा पनि एक्लै एक्लै, अब यतातिर पनि त्यस्तो भइहाल्यो। अनि आमाको नि खै त्यो बाख्रा साख्रा यताउता हेर्ने बेला हात काटेको छ अरे, त्यो भएर चाहिँ अब घर जानु पऱ्यो साथीहरू। अब यस्तै छ, कहिले के हुन्छ कहिले के हुन्छ, जिन्दगी भनेको यस्तै हो साथीहरू होइन। तर अगाडि त बढ्नु पऱ्यो नि त। बेबी बस्दिएको त
बस्दैछ। अब आज चाहिँ घर जाने भनेर चाहिँ सोचिरहेको छौँ साथीहरू। ल त गाइस, दिदीको चाहिँ यहाँ स्वागत चलिरहेको छ। दिदी हेलो, के छ हालखबर हाम्रो दिदीको?
हेलो, नमस्कार, सब ठिक छ।
आज अरूलाई पनि हो साथीहरू बोलाएको, गणेश अब उतातिर गइहाल्यो छिटो, कान्छी अब स्कुल, त्यो भएर चाहिँ अब हामी दुईजना मात्र आयौँ।
कान्छीले पनि बोलाएको नि।
त्यही भएर अब सबैको दुईजनाको भाग खाएर जाने अरे।
एलिसा, एलिसा मैले बोलाएको है तपाईँलाई, फेरि आउनु भएन, अब छुट्नु भयो,
अब नेक्स्ट टाइम आउँछन् बगाल, don't worry होइन।
ल
आउनुभयो दिदी, दिदी मान्नुभयो, आउनुभयो, त्यो ठुलो कुरा हो। आज मात्रै होइन, सधैँभरि आइराख्नु।
म बनाएर खुवाइरहेको छु हेर्नु न।
अनि मेरो भाइ मैले मानेछु, तपाईँले पनि दिदी मान्नु होला, केही नमान्नु होला अरू। यो केबाट पनि हो?
यति भन्दै मेरो दुई शब्द टुङ्गिन्छ भन्नु न।
ए रुखाले टुङ्गिँदैन, म त बोलेको बोलिहाल्छु।
ल त साथीहरू, खाना पनि खाएर एकछिन बसियो। अनि मेरो लुगा पनि लिएर आइसकेँ। बिचरा दिदीले ब्लाउजको भित्री हालिदिनु भयो, साडी यताउता ब्लाउज सिलाउनु भयो, पैसै लानु भएन कि दिदीले, यो चाहिँ मेरो तर्फबाट गिफ्ट भनेर भन्नुभयो होइन। आमामा यति धेरै माया साथीहरू हुनुहुन्छ, एक दुईजना यस्तो मिल्ने मान्छेहरू जसले चाहिँ एकदम धेरै साथ सपोर्ट दिनुहुन्छ होइन। माइलाबार को जानुभयो? यहाँ माइलाबार र भिनाजु चाहिँ गइसक्नु भयो साथीहरू बिहान अब उता इन्डियातिरको लागि। अब यहाँ चाहिँ यतिजना हुनुहुन्छ। अब धेरै चिन्ता नगर्नु माइली आमा,
बाउ चिन्ता नगर भने नहुने कहीँ आउँछन् कि भन्ने आश पनि छ हेर।
आश त हुन्छ कि अब जानु भएको छ त।
भेटिछ होला नि।
कहीँ यसो खोलामा के हुन्छ नि मुरा,
एकजना भेटेको भनेको साँच्चीकैको हो
खै बाबु मलाई त्यही पनि थाहा भएन।
होइन?
होइन होला बाबु।
त्यही त के,
बादलै फाट्या अरे के
त्यो बादल फाटेको भनेको के रहेछ कि यो?
पहिरो।
ए
जस्तै हाम्रो पहिरो लड्यो भन्छ नि, बादल फाट्यो भन्छ, इन्डियामा बादल फाट्यो। ठुल्ठुलालाई बगाएर लग्यो, तलै उतार्यो।
यिनीहरूको अलि माथि रहेछ, यिनीहरू भागेछन्।
को अनिलहरू गयो?
ऊ के यो अजयमा नाति
12 नम्बरको।
ए यिनीहरू पनि त्यहीँ थियो अरे
अँ सँगै रहेछ नि त।
अनि तिनी यहाँको हाम्रो माइलाबाको छोराहरूको कहाँ रहेछ त बस्ने?
अहिले खोलाको आरमा
खोलैमा, तलै खोलाको आरैमा थियो अरे कि।
खोलाको आरमा थियो अरे तिनीहरू?
एक मिनट पनि लागेन हो त्यो पाहाड आउनु कि।
तिनीहरूले देखेरहेछन् बाबा बगाएकै देखेरहेछन्।
अँ यिनीहरू त भागेर माथि आएछ नि त, थाहा रहन्छ यो आइकन थाहा रहन्छ के।
टिकरामको छोरो हग्न गएको थियो अरे खोलामा, त्यहीले बगाएपछि माथिबाट आएको देखेर त्यहीले भने अब सबभन्दा छिटो।
लौ त साथीहरू, फाइनली घर पनि आइयो साथीहरू। हामीले भिडियो चाहिँ त्यति गरेनौँ आज के हिजोबाट नै हाम्रो अर्काकै भयो साथीहरू त्यो कुराहरू सुनेर होइन, जोस जाँगरै हरायो क्या साथीहरू वास्तवमा भन्नुपर्दाखेरि। अब उतातिर आफ्नो अब काम पनि रोकियो, अब रोक्नु नै पर्यो होइन, अब माहौलै छैन नि त, ठिक छैन।
माहौल पनि भएन साथीहरू, पानीहरूले गर्दाखेरि धेरै दिनसम्म हामीलाई होल्ड पनि गरायो, प्लस यहाँ पनि अब त्यस्तै कामहरू पनि पर्यो होइन। सो त्यही भएर चाहिँ काम रोक्नु पर्यो। अब तिजपछि चाहिँ स्टार्ट गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको छु। अब let's see कस्तो हुन्छ।
ल त साथीहरू, घर पनि आइपुग्यो। आज चाहिँ भिडियो त्यति गराउन पनि सकिएन साथीहरू, हिजोको भिडियो चाहिँ कन्टिन्यू गरेको थियौँ हामीले आज पनि होइन। राति गएर त्यहाँ माइलाबा घरमा बस्यौँ, अनि अघि बिहान पनि अब दिदीले पनि त्यहाँ बोलाउनु भएको थियो, अनि त्यहाँ गयौँ, खानासाना खाएर आयौँ। अब यस्तो हुन्छ कि साथीहरू, सबैको मन राख्नु पर्यो नि त होइन। परिस्थिति नै यस्तै आइरहेको छ होइन, अब यो परिस्थितिसँग हामी कसरी हुन्छ लडेर अगाडि बढ्न सिक्नु पर्यो। जिन्दगी भनेको यही नै रहेछ कि आज हाँसो छ भने भोलि रुवाइसके साथीहरू। कति बेला के हुन्छ, कुन क्षणमा, कुन समयमा, कुन सेकेन्डमा के लेखेको छ थाहा छैन कि, तर माथिबाट भगवान्ले जे लेख्नु भएको छ जसको भाग्यमा, उसले चाहिँ त्यो कुरा भोग्नै पर्दो रहेछ कि। त्योबाट जतिसुकै भागौँ हामीले, जतिसुकै त्यो कुरालाई नाइनास्ती गरौँ, त्यो तर त्यो कुरा भएरै छोड्दो रहेछ कि होइन। अब ठिकै छ, अब जे हुनु थियो भइहाल्यो होइन। अब उतातिर पनि मैले फोन गर्दै बुझ्दै गरिरहेको छु, उताबाट खबर के आयो कस्तो आयो भनेर बुझिरहेको छु होइन। उताबाट खबर चाहिँ त्यस्तो केही पनि आएको छैन। अनि अब भिडियोहरू त हजुरहरूले त्यो क्लिपहरू चाहिँ हेरिहाल्नुभयो होइन, त्यो चाहिँ एकदम माथिबाट आएको रहेछ। अब खोला चाहिँ त्यहाँ अगाडि त्यहाँ तल चाहिँ खोला रहेछ होइन। अनि हाम्रो जुन त्यो दाईहरू हुनुहुन्थ्यो होइन, दाई भाउजू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति खोलाभन्दा अलिकति माथितिर बस्नु भएको अरे। अब अलिक खोलाको ढिकमै रहेछ उहाँहरूको त्यो बस्ती चाहिँ होइन, यस्तो पालोहरू टाँगेर बस्नु भएको रहेछ त्यहाँ सबैजना काम गर्नेहरू। अनि त्यसपछि अब देख्ने मान्छेहरूले चाहिँ अब त्यही हो, अब बिहान बिहान उठेर त्यही टोयलेट गर्नु गएको बेला उहाँले देखेर चाहिँ चिच्चाएर अब जतिजनाले सुन्नुभयो, भाग्न सफल हुनुभयो, कसैको हात भाँचिएको छ अरे, कसैको खुट्टा भाँचिएको छ अरे चोट लाएर होइन। अब जसले चाहिँ अब सुन्नु भएन, भ्याउनु भएन बाहिर निस्किन, उहाँहरू चाहिँ अब त्यसरी उहाँहरू चाहिँ अब त्यस्तो हालत भयो होइन। उहाँहरूलाई चाहिँ अब त्यो पहिरोले पुर्यो कि भन्ने शङ्का छ। अब 40 किलोमिटर हो कि 52 किलोमिटर तपाईँहरूले त्यो फोन गरेको सुन्नुभएको थियो नि होइन। अनि त्यहाँ पर चाहिँ एउटा 4 जनाको चाहिँ शव भेटिरहेको छ भनेर जो खबर आएको थियो नि, त्यो चाहिँ उहाँहरूको होइन अरे। अब कतातिरको होला, पहिरोहरू गयो होला धेरै ठाउँमा, उहाँहरूको चाहिँ रहेनछ त्यो। उहाँहरूलाई चाहिँ अब त्यहीँ खनिरहेको छन् सबैजनाले होइन। अब त्यही पहिरोमा दबिनु भयो, दबिएको छन् जस्तो चाहिँ शङ्का सबैको छ। खोलामा चाहिँ लगेको छैन होला भन्ने चाहिँ शङ्का छ साथीहरू। अब त्यहीँ पहिरोमा दबिनु भएको छ भने त अब पहिरोमा जसरी भए पनि भेटिहाल्नुहुन्छ होइन। अब खोलाले लयो भनेपछि त्यो भेटिन अलिक गाह्रो छ जस्तो कुरा गरिराख्नु भएको थियो। अब त्यहाँ चाहिँ
हाम्रो मेन हाइवेबाट चाहिँ 14-15 किलोमिटर चाहिँ हिँडेर जानुपर्छ अरे साथीहरू। बाटोहरू पहिरो गएर पुरै बिग्रेको छ अरे। त्यो भएर चाहिँ अब माइला बाहरू पनि अब त्यहाँबाट आधी बाटो हिँडेर जानुपर्छ होला। अनि त्यही भएर चाहिँ अब जेसिपीहरू यताउता केही पनि लानै मिलेको छैन अरे कि साथीहरू त्यहाँ खन्नको लागि। अब त्यो मान्छेले पनि अब कसरी त्यो बिचरा मान्छेले अलिअलि भक्क भक्क हानेर नि त्यत्रो त्यत्रो चट्टानहरू छ, त्यत्रो त्यत्रो धुमहरू छ, त्यो कहिले खनी भ्याउने हो कुन्नी, त्यो अचम्म लाग्ने कुरा छ साथीहरू। बाटो पनि बिग्रेको छ, यताउता के हो के हो यहाँ के हो के हो भइरहेछ। त्यही भएर पनि अब मान्छेहरू पनि अब त्यत्तिकै किन बस्ने त, बरु हामी खोज्न लागौँ भनेर चाहिँ बिचरा सबैजनाले त्यहाँ खोज्न लागिराख्नु भएको छ, खोजिराख्नु भएको छ भनौँ होइन। अब उताबाट के अपडेट आउँछ, कस्तो अपडेट आउँछ अहिले नै होइन। अब फेरि हामी त्यहाँ गएर खाना खाएको यो कुरामा चाहिँ अब कस्तो लाग्ला भने तपाईँहरूलाई यस्तो भएको छ खाना किन यस्तो किन खाएको होला भन्ने लाग्ला होइन। अहिले चाहिँ कसैले पनि केही डिसिजन लिनु भएको छैन, सबैले खानाहरू यताउता खाइराख्नु भएको छ, सबैजनाले त्यो बार्ने यताउता चाहिँ अहिलेसम्म चलेको छैन साथीहरू। अब जबसम्म आफ्नो आँखाले देखिन्छ, जबसम्म रीतिरिवाजका साथमा अगाडि बढिन्छ तब मात्रै सबै कुराहरू बार्ने हुन्छ नि त। त्योभन्दा अगाडि त त्यत्तिकै बार्नु त भएन, झन् अलक्षिण गर्नु भएन होइन। त्यही भएर चाहिँ अब हेरौँ साथीहरू के हुन्छ भोलिको दिनमा, अब उताबाट अपडेट के आउँछ म चाहिँ अब हजुरहरूलाई भन्ने नै छु होइन। अब आजको भिडियो पनि यस्तै भयो साथीहरू। हामीले पनि अब त्यो खबर सुनेबाट राम्रोसँग भिडियो बनाउन पनि सकेको छैनौँ, अलिअलि त्यही पनि हजुरहरूको लागि क्लिप भनेर चाहिँ हामीले जोडेर हजुरहरूलाई चाहिँ अपडेट दियौँ होइन। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो साथीहरू, अब अपडेटको लागि थियो आजको भिडियो चाहिँ। मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।